मेरो देश मेरो शान मेरो देश चाहियो भने अन्धाधुन्द गोली चल्दा धन्न 19-20 मात्रै मरे, 4000 राउन्ड गोलीको 50%ले भेटेको भए पनि
त्यहाँ जसरी गोली हान्यो त्यो जिम्मा तत्कालीन सरकारले लिनुपर्छ, त्यसको जिम्मा लिनुपर्छ
होइन। त्यहाँ भएको हिंसाको जिम्मा लिनुपर्छ। गैर जिम्मेदार, घमण्डी, महत्त्वाकांक्षी र जनतालाई केही नठान्ने अनि आफूलाई नै चक्रवर्ती सम्राट ठान्ने किसिमका जुन उनका अभिव्यक्ति छन् त्यो बिल्कुलै नसुहाउने हो।
भनेको सरकार त्यति बेलासम्म 23 गते बेलुकासम्म चाहिँ नि दमन गरेरै अगाडि बढ्ने भन्ने मुडमा थियो।
त्यति मात्रै होइन, 24 गते दिउँसो 2 बजीसम्म जबसम्म केपी ओलीले प्रधानमन्त्री राजीनामा दिएनन् तबसम्म त त्यही लाइनमा नै थिए। सरकारले त नैतिक जिम्मेदारी पनि लिइरहेको छैन, हामीले आदेश दिएका थिएनौँ त्यस कारण हामी जिम्मेदार छैनौँ भन्ने जस्तो गैर जिम्मेदार काम त गरेर हुँदैन। त्यस कारण यो सरकार नै दोषी हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा यिनीहरूले ती गल्ती कमजोरीहरूलाई सच्याएनन्। यी राष्ट्रघाती कामहरू पैसा खानको निम्ति, कमिसन खानको निम्ति र बाह्य शक्तिलाई प्लिज गर्नको निम्ति, उनीहरूको इन्ट्रेस्ट पुरा गर्नको निम्ति काम गरिँदै आयो। तोडफोड र आगजनी गर्ने काममा दलकै मान्छेहरू लागेका, एउटा दलको विरुद्धमा अर्को दलको मान्छे अथवा त्यही दलको मान्छेको एउटा गुटको विरुद्धमा अर्को गुट, विद्रोहको आडमा देशभित्रका पनि विभिन्न दलका मान्छेहरू पनि लागेका छन्, टोले गुन्डाहरू पनि लागेका छन् र बाह्य शक्ति पनि लागेको छ। बाह्य शक्ति भनेको एटलान्टिक पारीको शक्ति हो जो नेपाललाई फेरि टिबेटको अखडा बनाउन चाहन्छ। यो आन्दोलनमा माओवादीको भूमिका के, यो पनि जाँचबुझ गरिनुपर्छ। किनभने माओवादीका पनि कतिपय कार्यकर्ताहरू सिंहदरबार जलाउँछु भनेर गएको पनि देखिएका छन्, उनीहरूका निश्चित ठाउँका मान्छेहरू होइन। अहिले माओवादीकै युवाहरू चाहिँ 5 जना पकडा परेका छन् भर्खरै हिजो होइन। यो आन्दोलनमा माओवादीको भूमिका के, यो पनि जाँचबुझ गरिनुपर्छ। किनभने माओवादीका पनि कतिपय कार्यकर्ताहरू सिंहदरबार जलाउँछु भनेर गएको पनि देखिएका छन्, उनीहरूका निश्चित ठाउँका मान्छेहरू होइन। अहिले माओवादीकै युवाहरू चाहिँ 5 जना पकडा परेका छन् भर्खरै हिजो होइन। त्यसो माओवादीको भूमिका के, रासोपाको भूमिका के, त यहाँका टोले गुन्डाहरूको भूमिका के, विभिन्न लागेका छन् नि त, उनीहरू पनि त्यहाँ संलग्न भएका छन्। त्यस कारण यो देखिएका बालेन भयो, यो सुदिन भयो, सुदन भयो, यिनीहरू मात्रै होइनन्, यिनीहरू त त्यस बेलैदेखि देखिएका हुन्।
सुदन
बालेन पनि त्यस बेलै देखे। अहिले पनि प्रधानमन्त्रीको कार्यालयबाट गृहमन्त्रीलाई बदल्ने प्रयत्न भइरहेको छ। त्यो जाँचबुझ आयोग मार्फत कहाँ कसरी हत्या भए, को को संलग्न थिए भन्ने कुरा त देखिन्छ, कहाँबाट प्रहार भयो त्यो देखिन्छ। काङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि आत्मसात गरिहालेको छैन, तर उनीहरूले हार स्वीकार गरे। संसदलाई पुनर्स्थापना गर्नु पनि द्वन्द्व बढाउने औचित्य छैन।
गर्नुको कुनै औचित्य छैन।
यो चुनावको पनि म त औचित्य देख्दिनँ होइन, त्यसको पनि देख्दैन, झनै छैन, झनै छैन।
संसदको पुनर्स्थापनाको पनि औचित्य छैन।
अधिकांश मन्त्रीहरू पश्चिमी आइएनजिओबाट तलब भत्ता खाने त्यसका कार्यकर्ताहरू त्यहाँ भएको देखिन्छ, चाहे त्यो बारबारा फाउन्डेसन होस्।
नमस्कार, सुनौलो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनुज। भाद्र 23 र 24 गते जसरी जेनजीले आन्दोलन गर्यो, आन्दोलन गरिसके पछाडि तत्कालीन सत्ताका प्रमुखहरू सत्ता च्युत हुनु पर्यो र अन्तरिम सरकार गठन भएको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा। यो सरकारलाई माथि पनि विभिन्न खालके प्रश्नहरू उत्पन्न भएका छन् कि पुराना राजनीतिक दलहरूले नै यो सरकारमाथि विभिन्न खालका प्रश्नहरू उठाएका छन्, औँला उठाएका छन्। यी र यिनै विषयको पेरिफेरीमा रहेर यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा मालेका महासचिव तथा पूर्व उप प्रधानमन्त्री सिपी मैनाली। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन जसरी अगाडि बढ्यो त्यस पछाडि तत्कालीन शासकहरू सत्ता च्युत हुनु पर्यो र अन्तरिम सरकार गठन भयो। यो सरकारको मुख्य उद्देश्य चाहिँ, मुख्य काम चाहिँ निर्वाचन गराउनु पर्ने भनेर भनिएको छ। त्यस्तै गरी जसरी जेनजी आन्दोलनका बिचमा जतिजनाको मृत्यु भयो त्यसको जिम्मा चाहिँ तत्कालीन सरकारले लिनुपर्छ भनेर भन्ने पनि आवाज उठाइरहेका छन् केही जेनजीहरूले नै। त्यस्तै गरी एउटा छानबिन आयोग पनि बनेको छ पूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा। यो समग्र घटनाक्रमलाई यहाँले कसरी बुझ्नु भएको छ?
साँच्चै भन्यो भने 23-24 गते नवयुवाहरूको म त्यसलाई आन्दोलन होइन, म विद्रोह भन्छु होइन। धेरै लामो समयदेखि खास गरिकन संविधान 72 साल असोज 3 गते आए पश्चात संविधानका ठुल्ठुला कुराहरू जुन ढङ्गले प्रयोग हुनुपर्थ्यो, कार्यान्वयन हुनुपर्थ्यो र त्यसले जनतालाई जुन डेलिभरी दिनुपर्थ्यो त्यो भएन। अब न त सुशासन भयो, न त जनताले डेमोक्रेटिक प्रजातान्त्रिक अधिकार पुरा उपभोग गर्न पाए, न त देशमा भएको गरिबी, महँगी, बेरोजगारीलाई हटाउने काम भयो, न त दण्डहीनतालाई घटाउने काम भयो। झन् बेरोजगारी बढ्ने क्रममा बाह्य विदेशमा नोकरीको निम्ति जाने सङ्ख्या ह्वात्तै बढ्यो होइन, र देशमा चौतर्फी ढङ्गका समस्याहरू आए। र त्यसले के देखियो भने हुन त धेरै पहिलेदेखि, खास गरी 46 सालदेखि यता जब राज संस्थालाई संवैधानिक बनाइयो र दलहरूले नै कार्यकारी जिम्मेदारी पाए, निर्वाचित दलहरूले नै शासन गर्थे, यो अवधि त्यहाँदेखि लिएर अहिलेसम्मको अवधि भनेको निरन्तर देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतामाथि प्रहार हुने अवधि हो। एकपछि अर्को गर्दै राष्ट्रका अधिकारहरू खोसिएका छन्, हैन। मैले भन्ने नै मात्रै हो भने सबभन्दा पहिले 31 सालमा तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहदेवबाट नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न राखिएको प्रस्तावलाई 116 राष्ट्रले माने पनि दक्षिणको छिमेकीले मानिरहेको थिएन र त्यसलाई जनआन्दोलनपछि त्यसलाई छोडियो, हैन। यो चाहिँ जनआन्दोलनमा दक्षिणको सहयोग बापत उसलाई भेटी चढाए जस्तो भयो, हैन। त्यहाँदेखि सुरु हुन्छ। त्यसपछि खुकुलो नागरिकताको कुरा भयो। त्यसपछि अब अलि ठुलो कुरा के भन्ने हो भने अब पानी र बिजुलीको वितरणमा असमान र राष्ट्रियतामा राष्ट्रघाती चरित्र बोकेको एकीकृत महाकाली सन्धिलाई दलहरूले नै विभिन्न जालझेल गर्दै 2053 सालको असोज 4 गते संसदको दुई तिहाईबाट अनुमोदन गरे। यो पनि दलहरूले नै गरेको। अब जसको मुख्य उद्देश्य चाहिँ हाम्रो उत्तर पश्चिमी क्षेत्रमा रहेको लिम्पियाधुरा, कालापानी, लिपुलेखको लगभग 400 वर्ग किलोमिटर जति जमिनलाई विदेशीलाई सुम्पने, भारतमा पुर्याउने त्यसको लक्ष्य रहेछ। अब त्यसलाई कार्यान्वयन गर्ने भएको भए त 28-29 वर्ष भइसक्यो, एउटा सिन्को भाँचेको छैन। त्यो पास भएको 23 वर्षपछि 2076 सालको कार्तिक 16 गते दक्षिणको सरकारले आफ्नो 8औं संस्करणको राजनीतिक नक्सा प्रकाशित गर्ने क्रममा लिम्पियाधुरा, कालापानी, लिपुलेख सहित 400 वर्ग किलोमिटर जति जमिन आफ्नोमा पार्यो, हैन। अहिले त्यो एउटा चर्को विवाद बनेको छ। पछि उनीहरूले त्यहाँबाट बाटो खोल्ने काम गरिसकेपछि उनीहरूले नक्सा छापेको विरुद्धमा हामीले सुगौली सन्धिले दिएको जुन काली नदी पूर्वको भूमि नेपालको हुने जुन सहमति हो, सन्धि हो, त्यस आधारमा 77 सालमा गएर चुचे नक्सा पनि नेपालले प्रकाशित गर्यो। हामीले त्यो गऱ्यौँ। अब त्यस्तै अरू धेरै पछि 78 सालमा गएर अब एमसिसी जस्तो, हैन, सन्धिलाई एमसिसीसँग दुईटा प्रोजेक्ट गर्न जुन सम्झौता भएको थियो त्यसलाई संसदबाट अनुमोदन गर्ने काम भयो, जसले गर्दा त्यो सम्झौता कानुन बन्यो। र त्यसले के भन्छ भने त्यो सम्झौता र नेपालका संविधान कानुन बाजे भने त्यो सम्झौता लागू हुन्छ भन्छ। त्यो सम्झौता अमेरिकी कानुन, त्यो एमसिसी अमेरिकी कानुन अन्तर्गत गठित भएको अमेरिकी संस्था हो र विवाद भए अब त्यो सम्झौताको कुरा लागू हुन्छ भनेको अमेरिकन कानुन लागू हुन्छ। हामीले
भनेको संविधानभन्दा, नेपालको संविधानभन्दा चाहिँ अमेरिकाको त्यो एमसिसीको कानुन माथि छ।
एमसिसीको सम्झौता माथि भयो भने अमेरिकी कानुन माथि भयो। यसरी नेपाललाई वस्तुत एउटा विदेशी मुलुकको चाहिँ नव उपनिवेश बनाइयो, होइन, त्यो गरियो। त्यसपछि हाम्रो एउटै हाम्रो मुलुकमा दुई ठाउँबाट बजेट आउँछ, होइन, एउटा लैन्चरबाट आउँछ, एउटा सरकारबाट आउँछ। लैन्चरबाट बजेट आउने सुरुमा सूर्यबहादुर थापाले सुरु गरे, 2 करोड प्रत्येक प्रोजेक्ट 2 करोडसम्म लगानी हुने गरी लैन्चरले बजेट छान्ने र पैसा भारतले लगाउने, उसैले लगानी हो, उसले नै कहाँ प्रोजेक्ट दिने उसको निर्णयमा हुन्छ, पैसा उसले दिने हो।
अहिले लैन्चोले चाहिँ कहाँ कहाँ लगानी गर्ने भन्ने बजेटै त्यहाँबाट बन्छ, यो ठाउँमा लगानी गर भनेर।
र तर लागू फेरि नेपालको तलब खाने कर्मचारीले गरिदिनुपर्छ, होइन। त्यो यो ढङ्गको एउटा त्यसरी आउँछ। सुरुमा एउटा प्रोजेक्टको 2 करोडसम्मको व्यापार हुन्थ्यो, पछि बाबुरामले त्यसलाई 5 करोड बनाए, पछि प्रचण्डले त्यसलाई 20 करोड बनाए। एउटा प्रोजेक्टको 20 करोडसम्मको एउटा प्रोजेक्ट जति लगाए पनि हुने। त्यसरी एउटा सिंहदरबारबाट बजेट आउँछ, अर्को बजेट लैन्चौरको हुन्छ। यसरी हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमसत्तालाई विभाजित गरियो, होइन। अब यो हाम्रोमा अब यो हाम्रो नागरिकता छँदैछ, अब त्यो नागरिकतालाई रिप्लेस गर्नु, त्यसलाई पुनर्स्थापित गर्न, विस्थापित गर्नुको निम्ति एउटा राष्ट्रिय परिचय पत्र भनेर अर्कै चिज बनाउन लगाइएको छ, होइन। त्यो वास्तवमा यो किन चाहियो, होइन? यदि हामीलाई नागरिकताको परिचय पत्रमा नै सबै हामीलाई आवश्यक पर्ने डेटाहरू राखे भइहाल्यो।
जस्तो यो त आन्दोलनको पृष्ठभूमि भयो। यहाँ जस्तो यहाँले भन्नुभयो कि महाकाली सन्धि होइन लगायतको एमसिसी, एसपिपी लगायत अब सरकार चाहिँ जनताको जनजीविकाको सवालमा चाहिँ स्पष्ट नभएको, जनताको पक्षमा काम नगरेको यो पृष्ठभूमि भयो। यस पछाडिको जुन भाद्र 23 र 24 अगाडिको राजनीति फरक थियो, त्यस पछाडिको नेपालको राजनीति बिल्कुल फरक भयो। त्यो राजनीतिलाई चाहिँ कसरी बुझ्ने?
हो, त्यही मैले भन्दै थिएँ अगाडि। यस प्रकार 46 सालदेखि त ऱ्यापिडली देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतामाथि प्रहार हुँदै गयो, हामी कमजोर हुँदै आयौँ। त्यो हुने क्रममै मैले अघि भन्दै थिएँ होइन, राष्ट्रिय परिचय पत्र ल्याएर नागरिकतालाई विस्थापित गर्ने प्रयत्न भइरहेको छ। दोस्रो कुरा इम्बोस नम्बर ल्याएर, भनौँ इम्बोस नम्बर जसमा चाहिँ चिप्सहरू रहन्छन्, अब त्यसको डेटा पनि हामी सुरक्षित गर्ने हाम्रो ठाउँ छैन, न हाम्रो सेटेलाइट छ आफ्नो छ। त्यो नभइकन हामीले त्यस्ता कुराहरू विदेशी कम्पनीलाई हाम्रो साह्रै डेटा सुम्पने गरी गर्नै हुँदैन। यी राष्ट्रघाती कामहरू पैसा खानको निम्ति, कमिसन खानको निम्ति र बाह्य शक्तिलाई प्लिज गर्नको निम्ति, उनीहरूको इन्ट्रेस्ट पुरा गर्नको निम्ति काम गरिँदै आयो र हाम्रा खोला नाला खानेपानीहरू विदेशीलाई जिम्मा लगाउने। र अहिले त उनीहरूको प्रभाव यति धेरै बढेको छ कि अब विदेशीहरू, नजिकको टाढाको विदेशीहरूले नेपालको माइक्रो म्यानेजमेन्ट गरिरहेका छन् र यही क्रममा यो भइरहेको छ। र यसमाथि जनताको गरिबी, जनतामा गरिबी, महँगी, बेरोजगारी बढ्ने, व्यवसाय नहुने, अब दण्डहीनता बढ्ने, भ्रष्टाचार बढ्ने आदि सारा कुराहरू रोक रोक भनेर सयौँ पटक मानिसहरूले कोठे कार्यक्रम गरे, अन्तर्क्रिया गरे, वक्तव्य जारी गरे, जुलुस गरे, आमसभाहरू गरे, तर पटक्कै सरकार अथवा संसदवादी दलहरू, मैले नाम लिउँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा इस्रा, उनीहरूका सहयोगी अन्य साना दलहरू, यिनीहरूले ती गल्ती कमजोरीहरूलाई सच्याएनन्। यो संविधानमा भएका कैयौँ प्रावधानहरू नै देशमा सुशासन, स्थिर शासन ल्याउनको निम्ति बाधक भइरहेको र संविधान र व्यवस्थामै परिवर्तन गरेर मात्रै देशलाई चाहिँ सही ट्र्याकमा लान सकिने कुरा भनौँ जनताले बुझ्दै लगेको अवस्थामा यी सत्तामा जाने यी संसदवादी दलहरू आलो पालो उनीहरूले गठबन्धन परिवर्तन गर्दै त्यही कुरालाई लागू गरिरहेको हुनाले जनतामा भयानक चाहिँ असन्तुष्टि, विरोधमा बढ्ने, विरोध आक्रोशमा जाने, आक्रोश चाहिँ विस्फोट हुने स्थिति हो। यस्तो स्थितिमा यसरी बढिरहेको अवस्थामा पछि यो सरकारले, केपी ओली, नेपाली काङ्ग्रेस र एमालेको सरकारले एकैचोटि 26वटा सामाजिक सञ्जालहरू चाहिँ प्रतिबन्धित गर्दा मान्छेको भनौँ न दैनिक सञ्चारको कुरा, अब कतिपय बन्द व्यवसायका कुराहरूमा पनि एकैचोटि ती बन्द भएपछि त्यो आघात परेपछि एउटा आक्रोश भयो र त्यसको विरोधमा नवयुवाहरूले यो 23-24को 4-5 दिन अगाडिदेखि नै हामी विरोध गर्छौँ, हामी आन्दोलन गर्छौँ, यसलाई रोक्नुपर्छ भनेर भन्दै आएका हुन्। तर सरकारले त्यसलाई व्यवस्था गर्यो। जस्तै चैत 15मा राष्ट्रवादीहरूले राजासहितको डेमोक्रेसी ल्याउने विरोध प्रदर्शन गरे, आमसभा गर्न खोजेकोलाई सत्ताधारीहरू यही काङ्ग्रेस एमालेको सरकार र अरू संसदवादी दलहरूकै सरसहयोगमा त्यो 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 आमसभा र शान्तिपूर्ण प्रदर्शनमा आएका मान्छेलाई भनौँ न एकदम बेस असमयमै अश्रु ग्यासको गोला प्रहार गरेर उत्तेजित गर्ने र त्यसलाई उत्तेजित भिडलाई चाहिँ माथि गोली चलाएर मान्छेमा भागदौडको स्थिति मचाउने र त्यसलाई दमन गर्ने काम गर्यो, जसले गर्दा एकजना गाडी चालकको पछाडि पिठीमा गोली लागेर निधन भयो, एकजना पत्रकार एउटा घरमाबाट लिइरहेको फोटो लिइरहेको टिभी पत्रकार त्यहाँ उनलाई त्यो जिउँदै जलाइयो। धेरै टाढा टाढाका मलहरू यो औद्योगिक प्रतिष्ठानहरूमाथि पनि तोडफोड गर्ने जस्ता कामहरू भए। त्यसरी गरे पनि त्यस प्रकार त्यसलाई राष्ट्रवादीहरूको त्यो विरोध प्रदर्शनलाई उनीहरूले त्यस ढङ्गले यति ढङ्ग यस्तो निर्मम दमन गरे कि 75-80 जना मान्छेहरू पनि गिरफ्तार भए। न्यायिक जाँचबुझ गरेन कसले यो काम गराएको हो त्यसलाई कारवाही होस् भनेर त्यो विरोध सभा र प्रदर्शन आयोजकहरूले भन्दा पनि नमानिकन एकतर्फी रूपले दमन गरेर उसको ढाड भाँचेको थियो। अनि अहिले पनि अब यो नवयुवाहरूले भनेपछि नवयुवाहरू त के हुन्छन् र, विद्यार्थीहरू आउँछन्, हल्ला हो हल्ला गर्छन्, गुलेली खेलाउँछन्, फर्केर जान्छन् भन्ने जस्ता कुरा सोचेर उनीहरूले सरकारले त्यसलाई बिल्कुल व्यवस्था गर्यो र त्यस उनीहरूसँग वार्ता बसेर उनीहरूका मागहरूलाई सुनेर सम्बोधन गरेर पनि यो स्थिति रोक्न सकिन्थ्यो भने विद्रोहको स्थिति नबन्न सक्थ्यो। अथवा त्यसो गरेर उनीहरूले अलिकति यो योजनाबद्ध ढङ्गले चाहिँ उनीहरूलाई नियन्त्रण गर्ने व्यवस्था गरेको भए पनि यति धेरै होइन गोली प्रहार गरेर होइन चाहिँ यति धेरै हताहत हुन सक्ने थिएन। अब उनीहरूले यसलाई खेलबाडको रूपमा सरकारले लिएको बुझिन्छ र पश्चिमबाट आउने बानेश्वरकोमा पहिले पहिले त ब्यारिकेड राखिन्थ्यो कडा, त्यो पनि राखिएन, कमजोर राखियो, यताउता दबाब दिएर त्यो ब्यारिकेडलाई नागेर संसद भवनतिर आए। पश्चिमबाट पूर्वतिरबाट आउने तिनकुनेतिरबाट आउने बाटोमा त्यस्तो कुनै अवरोधै राखेको थिएन, सबै चाहिँ संसद भवन बाहिर छन्, खुलम खुला।
खुल्लम खुल्ला जस्तो देखिन्थ्यो।
त्यसरी आएपछि भित्र पसेपछि भित्र उनीहरूले सशस्त्र प्रहरीलाई राखेको रहेछन्। भित्र गएर त्यहाँ विभिन्न ढङ्गले संयमित हुँदाहुँदै कसै न कसैले केही केही गरेर त्यो आन्दोलन चाहिँ मानिसहरू चाहिँ भड्किसकेपछि गोली चालन गरेर भनौँ त्यसै दिन 3-4 घन्टाकै बिचमा लगभग 19-20 जना नवयुवाको हत्या भयो। पछि टेस्टबाट जाँचबाट हेर्दा अधिकांश चाहिँ कमरमाथि गोली लागेको छ होइन, त्यसरी हत्या भएको छ। टाउकामा पनि गोली लागेको छ, कसैमा धेरै मल्टिपल बुलेट लागेका छन्, कोही रबर बुलेट धेरै लागेर मरेका छन्। यो ढङ्गले जुन अमानवीय दमन भयो होइन, यो एकदम सरकारले गलत गर्यो र यसको निम्ति चाहिँ यो त्यस बेलाको तत्कालीन सरकार नै जिम्मेदार हो। अब ठिक छ, अब उनीहरूले गोली चलाउन निर्देशन नदिएको भने पनि 4000 राउन्ड गोली चलेको देखिन्छ, पछिको सूचनाबाट जाँचबाट त्यो देखिएको छ। त्यसरी नै हजारौँ राउन्ड चाहिँ रबर बुलेट जोडेका छन्, अब हजारौँ चाहिँ क्यान चाहिँ यो अश्रु ग्यास फालिएका छन्।
अस्त्रु ग्यासहरू
त्यस प्रकारले जुन ढङ्गको भयो र मान्छे टाउकोमा पनि गोली लागेको छ होइन।
भनेको 23 गते जसरी जेनजीहरू आन्दोलन गर्दै अगाडि बढ्दै थिए, त्यो भिडलाई उत्तेजित बनाइयो, काहीँ न काहीँबाट बनाइयो भनेको त्यहाँ जसरी गोली हान्यो त्यो जिम्मा तत्कालीन सरकारले लिनुपर्छ, त्यसको जिम्मा लिनुपर्छ।
अनि र होइन त्यहाँ भएको हिंसाको जिम्मा लिनुपर्छ, किनभने सरकारको काम भनेको होइन, जस्तो उदाहरणको रूपमा भनौँ न, बाख्रा चराउन जाने गोठालाको काम चाहिँ बाख्राले घाँस चरेको मात्रै हेर्ने त होइन नि त, वा त्यहाँ कसैले त्यहाँ अरू पनि हिंसक जनावरले उनलाई नोक्सान गर्छ कि अथवा कोही मानिसहरूले चाहिँ चोरी चकारी गर्छ कि भन्ने हेर्ने पनि त उसको काम हो नि त। खालि बाख्राले घाँस चरेको हेर्न मात्रै त गोठालो जाने होइन होइन। अब यस्तै सरकारको काम चाहिँ यस्ता जनताको विरोध प्रश्नहरूलाई भनौँ सुन्ने, त्यसको उचित ढङ्गले नियन्त्रण गर्ने मात्रै नभएर त्यो जनताको सामान्य कार्यक्रमभित्र देशभित्रका बाहिरका गलत तत्त्वहरू घुसपैठ गरेर त्यसलाई हिंसक बनाउने, त्यसलाई जनता राष्ट्र विरोधी बनाउने पनि हुन् कि भनेर सोच्ने, हेर्ने र त्यस्तो हुन आँटेदेखि रोक्ने काम पनि त सरकारकै हो नि। त्यस कारण त्यहाँ ठिक छ, आन्दोलनमा कुनै गलत तत्त्वहरू जो आन्दोलनका जो नवयुवाहरू मात्रै नभएर त्यहाँ त्यसलाई भड्काउने कुनै भित्रकै कोही तत्त्वहरू, देशभित्रै बसिरहेका कोही तत्त्वहरू अथवा बाहिरका तत्त्वहरू पनि पसेर त्यसलाई चाहिँ हिंसक बनाएर बढी भनौँ न त्यसमा हानिकारक विध्वंसक बनाउँछन् कि भनेर बुझ्ने र त्यसलाई नियन्त्रण गर्ने काम पनि त सरकारकै हो नि। त्यही कारण
पनि फेरि तत्कालीन सरकारमा भएका नेतृत्वहरूले चाहिँ जस्तो गृहमन्त्रीले भन्नुभयो मैले गोली चलाउने आदेशै दिएको छैन, प्रधानमन्त्री भन्नुहुन्छ प्रहरीको गोली, तत्कालीन प्रधानमन्त्री केपी शर्माले भन्नुहुन्छ प्रहरीको गोलीले त्यहाँ कोही कसैलाई पनि लागेको छैन, अन्य साफ सुटरहरू बोलाइए, घुसपेट गर्यो भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ।
अनि यो भने पनि जस्तो प्रहरीकै चाहिँ 4000 राउन्ड गोली चलेको त देखियो नि त, त्यति अन्धाधुन्द गोली चल्दा 19-20 मात्रै, धन्न 19-20 मात्रै मरे। 4000 राउन्ड गोलीको 50%ले भेटेको भए पनि अझै त्यसको 10%ले 20%ले नै भेटेको भए पनि ल भन्नुहोस् त 80 जना त यसै पनि जाने पनि भइहाल्यो। त्यस कारण यो कुरो त वास्तवमा सरकारले यो दमनको निम्ति सरकारले जिम्मा नलिकन नहुने अवस्था छ। किनभने त्यो जुन प्रहार भएको छ होइन, गोली प्रहार भएको छ, त्यो प्रहारकै निशानामा परेका हुन्। र त्यति मात्रै नभएर उनले उनले चाहिँ प्रहार गर्ने, गोली प्रहार गर्ने आदेश दिएको छैन भने कसरी भयो त? अब त्यसरी हाम्रो सुरक्षा निकाय चाहिँ सरकारको निर्णय विपरीत काम गर्छन् भने पनि त सरकारकै असफलता हो नि। अब त्यसभित्र घुसपेट गर्नेहरूले चाहिँ नोक्सान गर्छन् भने त्यो पनि त सरकारकै असफलता हो नि त। त्यसकारण हर हिसाबले त्यसको नैतिक जिम्मेदारी त सरकारकै हो। जति नवयुवाहरू त्यहाँ मारिएर देशभरिमा 70, 72, 75 जना जति जो मारिएका छन् त्यसको नैतिक जिम्मेदारी त सरकारमै जान्छ। अब व्यवहारिक रूपमा के हो त्यो जाँचबुझ आयोग मार्फत कहाँ कसरी हत्या भए, को को संलग्न थिए भन्ने कुरा त देखिन्छ, कहाँबाट प्रहार भयो त्यो देखिन्छ। तर त्यस बापत पनि वास्तवमा त्यस दिन 23 गते गृहमन्त्रीले मात्रै नभएर प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्ने विषय हो त्यो, होइन? उनले त्यो राजीनामा त्यसै दिन दिएको भए 24 गते त्यत्रो विध्वंसक काम हुन्न थियो कि, होइन? किन त्यो राजीनामा दिइसकेपछि र त्यसपछि तत्काल सेना परिचालनको निर्णय गरिनु पर्थ्यो, होइन? सुरक्षाको निम्ति सेना परिचालनको निर्णय गरिनु पर्थ्यो, कर्फ्यू जारी गरिनु पर्थ्यो, होइन? अब जब धेरै अप्ठ्यारो हुन्थ्यो भने सङ्कटकाल पनि लागू गर्न सकिन्थ्यो। नभए पनि होइन सेना परिचालन गर्दै कर्फ्यू आदेश जारी गर्दै भोलिपल्टको त्यो विध्वंस त रोक्न सकिन्थ्यो नि। यो काम सबै नगर्नु त सरकारकै दोष हो नि। त्यस कारण त्यो देशबाट सरकार कुनै हालतमा मुक्त हुन सक्दैन।
भनेको सरकार त्यति बेलासम्म 23 गते बेलुकासम्म चाहिँ नि दमन गरेरै अगाडि बढ्ने भन्ने मुडमा थियो।
त्यति मात्रै होइन, 24 गते दिउँसो 2 बजीसम्म जबसम्म केपी ओलीले राजीनामा, प्रधानमन्त्रीले राजीनामा दिएनन् तबसम्म त त्यही लाइनमा नै थिए, होइन? अब त्यसपछि पनि राजीनामा दिइसकेपछि पनि केयरटेकर प्रधानमन्त्री त केपी ओली नै हुन्, होइन? त्यही कारण त्यस बेला पनि त त्यस्तो हुँदा अब स्वाभाविक छ कि सेनालाई आफ्नो भनौँ पूर्व निश्चित निर्णय जिम्मेदारी बाहेक अरू काममा उसलाई परिचालन गर्ने हो भने त हाम्रो विधि अनुसार अब क्याबिनेटले निर्णय गरेर अथवा प्रधानमन्त्रीले निर्णय गरेर राष्ट्रपति थ्रु त्यो आदेश सेनामा पुर्याएर उनीहरूलाई परिचालन गर्ने हो नि। त्यस्तो काम त भएको देखिँदैन। अब 24 गते राति 10 बजेपछि अब धेरै सुरक्षा निकायका प्रमुखहरू, मुख्य सचिवहरू बसेर बरु उनीहरूले निर्णय गरेर त्यो काम गरेको देखिन्छ। त्यहाँ पनि सरकारले पहल लिएको देखिँदैन। त्यही कारण सरकार बस्छ र ऐन मौकामा उसले गर्नुपर्ने काम गर्दैन, जिम्मेदारी पुरा गर्दैन र जिउ जनधनको क्षति हुन्छ भने त्यसको जिम्मेदारी त उसैको, सरकारकै हो नि। त्यही कारण यसलाई सरकारको होइन भन्ने कुरा होइन। सरकार रुलिङ पार्टीकै गठबन्धनकै एमालेकै कैयौँ नेताहरूले अहिले मुख खोलेर भन्न खोज्दैछन् यो भनौँ एउटा अपराधिक काम हो, यो प्रधानमन्त्रीको अपराधिक चरित्रको दोष हो। उनले वास्तवमा सुरु समयमै राजीनामा दिनुपर्थ्यो र यस्तो नहुने कुरा, यस्तो विध्वंस हुने कुरालाई रोक्न सकिन्थ्यो भन्ने कुरा पनि आइरहेको छ। त्यस कारण यो त वास्तवमा बहसको विषय नै होइन, पुरा नैतिक रूपले जिम्मेदार त्यो सरकार नै हो। व्यवहारिक रूपले कहाँ कहाँ के के भएको छ त्यो त आयोगले अगाडि सार्ने हो र को माथि चाहिँ कसरी कारवाही गर्नुपर्ने हो भन्ने कुरा पनि स्वाभाविक रूपले त्यसले तय गर्न सक्छ।
जस्तो यहाँले भनौँ नैतिक जिम्मेवारी, मान्छेहरू चाहिँ नैतिक जिम्मेवारी मात्रै होइन, उहाँलाई कानुनी कठघरामै उभ्याउनु पर्छ भनेर भन्ने खालको आवाजहरू उठाइरहेका छन्। तत्कालीन सरकारले 23 गते जुन घटना घट्यो, 24 गतेको 2 बजेसम्म जुन जुन घटना घट्यो नि, त्यसको नैतिक जिम्मेवारी मात्रै लिनुपर्ने हो कि कानुनी कठघरामै उभ्याउनु पर्ने हो?
अनि यसो अनि पहिलो कुरो त मैले भने, पहिलो कुरो त सरकारले नैतिक जिम्मेदारी समेत लिएको छैन। नैतिक जिम्मेदारी लिएपछि नि त्यसपछि उनीहरूकोले व्यवहारिक ढङ्गले कहाँ कहाँ उनीहरूले चाहिँ गलत निर्णय गरे, गलत निर्देशन दिए र त्यसको निम्ति अलग्गै भनौँ जाँचबुझले त्यसलाई टुङ्गो लगाउनेछ। तर पनि नैतिक जिम्मेदारी समेत लिइरहेको छैन यो सरकारले, पूर्व त्यस बेलाको प्रधानमन्त्रीले। त वास्तवमा नैतिक जिम्मेदारी लिन त कुनै कुनै नाइ नुकुर गर्ने प्रश्नै उठ्दैन, उनले सुरुमै लिनुपर्ने हो। र वास्तवमा दोष नैतिक मात्रै नभएर व्यवहारिक दोष पनि यो सरकारमाथि नै जान्छ। त व्यवहारिक दोषको निम्ति बरु भनौँ आयोगले पनि छानबिन गर्दा व्यवहारिक दोषका कारणहरू, तथ्यहरू पनि त्यसले अझ प्रस्तुत गर्ला। त सबभन्दा पहिले त उसले नैतिक जिम्मेदारीबाट सुरु गर्नु पर्यो नि त। यो सरकारले त नैतिक जिम्मेदारी पनि लिइरहेको छैन। हामीले आदेश दिएका थिएनौँ, त्यस कारण हामी जिम्मेदार छैनौँ भन्ने जस्तो गैर जिम्मेदार काम त गरेर हुँदैन। त्यस कारण यो सरकार नै दोषी हो र नैतिक रूपले जिम्मेदारै हो। र त्यो खासा जाँचबुझ हुने क्रममा कुन कुन ठाउँमा कसरी कसरी व्यवहारिक रूपले सरकार जिम्मेदार हो भन्ने कुरो त त्यो जाँचबुझले अझै प्रश्न गर्नेछ क्या। त्यसकारण यो एउटा आफ्नो ठाउँमा छ। त्यसपछि यी 23 गतेको मात्रै नभएर 24 गतेको पनि विध्वंस चाहिँ सरकारले रोक्न सक्थ्यो। यदि 23 गते नै दुईटै प्रधानमन्त्रीले समेत राजीनामा दिएर अब त्यो सेना सुरक्षाको निम्ति सेना परिचालन गरेको भए र कर्फ्यू आदेश जारी गरेको भए चाहिँ मलाई लाग्छ 24 गते यस्तो भयानक प्रतिक्रिया हुने थिएन होला। र त्यो प्रतिक्रियाको बिचमा मलाई लाग्छ कि कैयौँ मान्छेहरू पछि जस्तो यो आन्दोलनमा भोलिपल्ट पनि अघिल्लो दिन पनि त्यसमा एमाले माओवादी केन्द्रका मान्छे थपिएका पसेका छन्, रासुपाका मान्छेहरू छन्, अब कतिपय यहाँका त्यस्तै गाउँठाउँका टोले गुन्डाहरू पनि प्रवेश गरेको देखिन्छ होइन।
अनि त्यो जस्तो जलाउने कार्यक्रममा त जस्तो जुन जलाउने प्रक्रिया सुरु भयो नि, त्यसमा त जस्तो गगन थापा स्वयंले भन्नुभयो, नेपाली काङ्ग्रेसका महामन्त्री, मेरो घर जलाउनका लागि चाहिँ त्यहाँ वडा अध्यक्ष कि के चुनाव हारेका एमालेका व्यक्तिले चाहिँ उहाँको कमान्डमा उहाँको घर जल्यो।
अब
जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर पनि एमालेकै युवा सङ्घका एकजना नेता के थेबे नाम गरेका नेताले जलाएको भनेर उहाँ पक्राउ परिसक्नुभयो। भनेको अधिकांश चाहिँ नि विभिन्न आगजानीमा संलग्न व्यक्तिहरू चाहिँ जेनजी नभएर विभिन्न राजनीतिक दलमा संलग्नै भएका व्यक्तिहरू नै
अनि दलै छन् होइन। केपी ओलीको त्यहाँको घर भक्तपुरको घर जलाउनमा नेपाली काङ्ग्रेसको जिल्लाको उपसभापति संलग्न भएको भन्छन्।
उपसभापति सायद।
त्यही कारण यहाँ धेरै मान्छेहरू त्यो भोलिपल्टको तोडफोडमा योभन्दा बढी सिंहदरबारको आगो लगाउन पनि कहीँ अहिले अझ माओवादी केन्द्र नजिक रहेको अब अनुराग शिविरका विद्यार्थीहरूको 4 जना पक्रा खाएका छन् होइन, के वाइवास लगायत। त उनीहरू अरू धेरै मान्छेहरू चाहिँ होइन यी भवन विभिन्न ठुल्ठुला सार्वजनिक भवन, व्यक्तिगत भवन तोडफोड र आगजनी गर्ने काममा दलकै मान्छेहरू लागेका छन्। एउटा दलको विरुद्धमा अर्को दलको मान्छे अथवा त्यही दलको मान्छेको एउटा गुटको विरुद्धमा अर्को गुट, जस्तो भनौँ विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिको भवन चलाउन अब एमालेकै युथ फोर्सको अथवा युवा सङ्घको कार्यकर्ता र केपी ओलीकै अङ्गरक्षक भएर हिँड्ने त्यो थेबे समातिएका छन्।
युवा सङ्घको एकजना नेता।
अब त्यस्तै भीमरावलको पनि त्यस्तै होला, त्यो उनको घर पनि त्यस्तै अरू विभिन्न ठाउँमा अरू दलहरूका नेताहरूकोमा पनि जलाउने त्यस्ता मान्छेहरू छानबिनको क्रममा देखिन्छन्। अनि त्यस कारण यो भोलिपल्ट त धेरै बाह्य शक्ति यहाँका कुल्ली कबाडी अथवा विदेशीहरूले परिचालन गर्ने मान्छेहरू, हिजो बालेनले लखेटेका मान्छेहरू होइन, त्यस्ता मान्छेहरू पनि जो पीडित थिए उनीहरू पनि संलग्न भए होलान्, गराइए होलान्। त्यसमा बाह्य शक्तिको पनि भूमिका होला, जुन ढङ्गले व्यवस्थित ढङ्गले योजनाबद्ध ढङ्गले भनौँ उन्नत प्रविधि प्रयोग गरेर आगो लगाइएको देखिएको छ। एकैचोटि एउटा बम कुनै चिज त्यहाँ बल्ने बित्तिकै झिरिप्पै त्यो कोठाभरि नै आगो लाग्ने अति अति यस कारण यस्तो किसिमको जुन भयो त्यो यस्तो स्थिति पनि यो सरकारको कारणले नै भएको नै हो।
सल्किहाल्ने कुरा भएन, अति प्रज्वलनशील पदार्थहरू प्रयोग भएको भन्यो भने शङ्काहरू व्यक्त भइरहेका छन्।
यदि 23 गते ओलीले पनि राजीनामा दिएर सेना परिचालन गरेको, सुरक्षाको निम्ति कर्फ्यू लगाएको भए भोलिपल्टको त्यो स्थिति नहुन सक्थ्यो नि त। अनि भोलिपल्ट पनि 2 बजे उनले राजीनामा दिएपछि पनि उनी केयरटेकर गभर्नमेन्ट थिए, त्यस बेला पनि त उनी रहेकै बेलामा पनि त उनी सेना परिचालन गर्ने निर्णय गर्न सक्थे नि त सुरक्षाको निम्ति, गरेनन्। त्यस कारण हरेक हिसाबले त्यो सरकार जिम्मेदारै हो, त्यसलाई बहस नगरे हुन्छ। र उनीहरूले सबभन्दा पहिले अब अहिले आएर केपी ओलीले त त्यसबारेमा जुन किसिमको वक्तव्य दिएका छन् त्यो अत्यन्त लाज लाग्दो कुरा छ क्या। त्यो त्यस्तो किसिमको प्रतिक्रिया दिन नै नसुहाउने कुरा हो। गैर जिम्मेदार, घमण्डी, महत्त्वाकाङ्क्षी र जनतालाई केही नठान्ने अनि आफूलाई नै चक्रवर्ती सम्राट ठान्ने किसिमका जुन उनका अभिव्यक्ति छन् त्यो बिल्कुलै नसुहाउने कुरा हो।
भनेको यो जेनजी आन्दोलनपछि विशेष गरी जस्तो अरू राजनीतिक दलहरू अलिक सुध्रिए जस्तो होइन, अलिक सफ्ट भए जस्तो, युवा परिवर्तनलाई चाहिँ स्वीकारे जस्तो देखिन्छ। जस्तो माओवादी केन्द्र भयो होइन, माधव कुमार नेपालको एकीकृत समाजवादी, नेपाली कङ्ग्रेस लगायतका राजनीतिक दलहरूले यो परिवर्तनलाई कम्तीमा पनि आत्मसात गरे जस्तो देखिन्छ। तर प्रश्न हेर्दाखेरि नेकपा एमाले यो परिवर्तनलाई खास आत्मसात नगरे जस्तो देखिन्छ होइन।
होइन, तपाईँको शब्दलाई म सोच्छु, ती दलले पनि आत्मसात त गरेका छैनन्, तर उनीहरूले हार स्वीकार गरे, आफ्नो दोष स्वीकार गरे। तर अब यो कुरा त के भने अघि नै मैले भने नि, संविधानमा भएका ठुल्ठुलो कुराहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, त्यो असंलग्नता विरोधी काम, अब लगायत दण्डहीनता, भ्रष्टाचार, यी तमाम कुराहरू र जुन किसिमको शासकीय स्वरूप छ, जुन किसिमको निर्वाचन प्रणाली छ, त्यसले भ्रष्टाचार बढायो, अब भनौँ न डेमोक्रेसीलाई चाहिँ खोक्रो बनायो। यी राजनीतिक कारणहरू छन्। त यी राजनीतिक कारणहरूलाई महसुस नगरिकन आत्मसात गरेको भन्न मिल्दैन। त्यही कारण काङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि आत्मसात गरिहालेको छैन, तर उनीहरूले हार स्वीकार गरे होइन। जेनजीहरू उठ्ने चाहिँ दलीय शासनकै कारणले उठेका हुन् भन्ने चाहिँ उनीहरूले थोर बहुत स्वीकार गरे र केही नरम देखिए। उनीहरूलाई तपाईँ आत्मसात नगर्नुहोस्, केही नरम देखिएका छन्, उनीहरू सुध्रिने कुराको सुरुवात हुनसक्छ।
नरम।
अब ती टाक्सिरह्यो भने त्यो उनीहरूले पुरा महसुस गर्ने ठाउँमा नपुग्लान्, त त्योबाट अगाडि बढ्दै जाने क्रममा उनीहरूले आत्मसात पनि गर्न सक्लान् होइन। तर केपी ओली त के भने यस्ता ठेटना देखे जति हाँडीमा भुटे पनि फुल नफुट्ने, फुल नआउने होइन, त्यस्ता ठेटना देखेर उनले त यसलाई जेनजी आन्दोलन चाहिँ हाम्रो कारणले, हाम्रो मिसरुलको कारणले, हाम्रो भनौँ कुशासनको कारणले उठ्यो र त्यसलाई हाम्रै कारणले गर्दा देशभित्रका पनि गलत तत्त्वहरूले त्यसलाई प्रवेश गरेर हानि नोक्सानी गरे। हुनसक्छ बाह्य जगतका पनि गलत तत्त्वहरू, जस्तो अहिले देखेका छन् तथाकथित फ्री टिबेटका को पक्षधर मान्छेहरू टिबेटन ओरिजिनल ब्लड लेख्ने, हामी तिब्बती वंशका हुन् भनेर लेख्ने, आफूलाई free Tibet, student for free Tibet, for free Tibet भन्ने संस्थाको होइन सुदन जस्ता मान्छेहरू हिरो भएर आउने होइन।
टिओबी लेखेर चाहिँ आन्दोलनमा गएको पनि देखियो।
अब एउटा विदेशी मुलुकको युथ काउन्सिलका होइन, एउटा विदेशी शक्तिशाली हैकमवादी मुलुकको चाहिँ हजारौँ युथ काउन्सिलका मेम्बरहरू त्यसमा सामेल हुने जो नेपाली बनाइएका छन् होइन, विगतमै ढङ्गले जस्तो बनाउने जुन दिने काम यिनै दलहरूले दियो नि। एउटा विदेशी मुलुकको त्यो सङ्गठन होइन, नेपाल जुन ढङ्गले नेपालीलाई चाहिँ भनौँ न एउटा विदेशी मुलुकको युथ काउन्सिल भनेर सदस्यता दिने काम त सरकारले यिनै घुँडा टेकुवा यिनै लम्बसारवादी सरकारले त्यसलाई हिजो स्वीकार गरे नि त, किन गरेको त्यस्तो? त्यो गर्नु मिल्छ होइन? उनीहरूले चाहिँ नि ट्रेनिङ दिई दिई उनीहरूलाई भनौँ न यो विद्रोह गर्ने ठाउँमा पुर्याए। त्यही कारण यस्तो ढङ्गका जुन कुरा छन् यी कुराहरू वास्तवमा दलहरूकै हिजोदेखिकै देशको स्वतन्त्रता सार्वभौम सत्ताप्रति सचेत नहुने नीतिले गर्दा र जनता र राष्ट्रको विरोधमा काम गर्ने, खालि आफूलाई फाइदा पुगे, आफू आफ्नो गुट आफ्नो वरिपरिका मान्छेलाई पैसा पाए, पद पाए, सत्तामा पुग्न पाए पुग्यो भने यस्तो किसिमको काम गरेको हुनाले यो संविधानमा रहेका व्यवस्थामा रहेका भुल त्रुटिहरू, गलत कुराहरू र दलहरूले आफ्नो सिद्धान्तलाई छोड्ने र सिद्धान्तलाई विदेशमुखी ढङ्गले लागू गर्ने र दलहरूले राजनीतिलाई भनौँ न समाज परिवर्तन र जनताको जनसेवाको विषय नबनाउने, त्यसलाई
गरी खाने भाँडो कमाइ खाने भाँडोको रूपमा
गरी खाने भाँडो, कमाइ खाने भाँडो भने त्यो चाहिँ सत्तामा पुग्ने भऱ्याङ र बनाउने र दलहरूको चरित्र जो भनौँ आफ्नो सिद्धान्त अनुरूपको उनीहरूको आदर्श चरित्र हुनुपर्थ्यो, त्यसो नभएर उनीहरूको चरित्रको उनीहरूको आचरण नै भ्रष्ट बन्यो होइन। यस्तो ढङ्गले यिनै सबै कुराको विरुद्धको यो विद्रोह हो होइन। त यो विद्रोहलाई आत्मसात गर्नुको निम्ति वास्तवमा यो संविधानमा, यो व्यवस्थामा, यो शासकीय स्वरूपमा लगायत राजनीतिको परिभाषामा, दलहरूको चरित्रमा, उनीहरूको विगतका कामहरूमा व्यापक चाहिँ पुनर्विचार, समीक्षा, पुनर्विचार हुनुपर्छ।
अब जस्तो नि यो
त्यो काम नगरिकन अहिले जुन गइरहेको छ, अब अहिले अलिअलि तपाईँले भनेका केही दलहरू अलि नरम भएका छन् होइन, उनीहरू केही
एमाले टसको मस नभएको देखियो।
तर एमाले चाहिँ एकदम अटेरी भएर सारा दोष हाम्रो रौँ बराबर दोष छैन, सरकारको रौँ बराबरको दोष छैन, दोष जसको हो यहाँ उनीहरूको गठबन्धन सरकार विरोधी अरू दलहरूको दोष हो अथवा अरू मानिसहरूको दोष हो र बाह्य शक्तिको दोष हो भने यसरी उनीहरूले मूल कारणलाई ढाकछोप गरेर अरू सेकेन्डरी गौण कारण सहायक कारणलाई चाहिँ उनीहरूले प्रमुख बनाइरहेको छन्।
सहायक कारणहरू चाहिँ।
यो उल्टो कुरा हो र यो वास्तवमा एमालेको निम्ति, केपी ओलीको निम्ति एउटा विनाशको बाटो हो होइन। यसले उनीहरूलाई विगतमा जानेर नजानेर जुन भुल त्रुटि भए त्यसलाई यो नवयुवाहरूको यो विद्रोहले पुनर्विचार गर्ने, आफूलाई सुधार्ने एउटा सङ्केत दिएको छ, एउटा डरै घन्टी बजाइदिएको छ होइन, डरै ढ्याङ्ग्रो ठोकिदिएको छ। यसबाट शिक्षा लिएर आफूलाई पुरै आफ्ना सिद्धान्त प्रयोगको कुरा, आफ्ना नीति विचार, आफ्नो शैली, आफ्नो चरित्रमा सुधार गर्नुपर्ने ठाउँमा उनीहरूले जुन ढङ्गले चाहिँ विद्रोहलाई नै निन्दा गर्दै गएका छन्, कति पनि उनीहरू नरम बनेका छैनन्। यो बडो भनौँ दुःखद कुरा हो र यो उनीहरूकै निम्ति चाहिँ हानिकारक कुरा हो क्या, यस्तो भएको छ। र अब अहिले यति भयो ल, त्यो योपछि यो जेनजी विद्रोहले यो नवयुवाहरूको विद्रोहले एउटा कुरा त नि काङ्ग्रेस, एमाले, माओवादी यसको यिनीहरूको सिन्डिकेट थियो, आलो पालो गरेर यिनीहरूले गठबन्धन गर्थे।
म्युजिकल चेयर भनेर भन्ने जुन थियो,
जस्तो कहिले क र ख मिलेर गठबन्धन गर्ने, कहिले ग र ग मिलेर गर्ने।
क र ग मिलेर।
अब यसरी नै यिनीहरूले गठबन्धन चेन्ज गर्दै यिनीहरू म्युजिकल चेयरले जुन यिनीहरूको सिन्डिकेटले काम गरेको थियो त्यो सिन्डिकेटलाई यसले प्रहार गर्यो। एक पछिल्लो पटक असार 17 गते 81देखि बनेको जुन गठबन्धन काङ्ग्रेस एमालेको थियो त्यो 7 बुँदे आधारमा उनीहरू गठबन्धनमा एउटा बुँदाको पनि काम नगरेको हुनाले त्यसलाई घुँडा टेकायो। दुई, त्यसको प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो। उनकै भाषा भन्ने हो भने 5 मिनट ढिलो हेलिकप्टर चढेको भए म मर्ने थिएँ, म मारिने थिएँ भनेर भनेका छन्। उनकै एडमिसन, उनकै स्वीकारोक्ति हो होइन। यस्तो स्थिति त उनीहरूले नै बनाएको न हो, अरूले त होइन होइन। त्यो गरो। अब दलहरू भने दुःख लाग्दो कुरो के भने अब नेताहरूका घरहरू तोडफोड भए, आगलागी भयो, नेताहरू लखेटिए, पिटिए होइन। उनीहरूले देशको सेना सुरक्षा निकायको आड लिएर उनीहरूको सुरक्षामा उनीहरूले बाँच्नु पर्यो। यो दुःख लाग्दो कुरा हो होइन। त्यसरी यी दलहरू चाहिँ यसरी जनताबाट यति जनविरोधी भएका छन्, राष्ट्रविरोधी भएका छन्, जनताबाट यति तिरस्कृत भएका छन् भन्ने कुरो पनि देखा। त्यसले एउटा गैरदलीय सरकार बनायो। त्यसको ठुलो कमजोरी के हो भने यो गैरदलीय सरकार भनेको अब यो चाहिँ धेरै आलोच्य मान्छेहरू रहे, प्रधानमन्त्री पनि र अरू मन्त्रीहरू पनि, अधिकांश मन्त्रीहरू पश्चिमी आइएनजिओका बाट तलब भत्ता खाने त्यसका कार्यकर्ताहरू त्यहाँ भएको देखिन्छ, चाहे त्यो बारबारा फाउन्डेसन होस्, चाहे सुदिनको चाहिँ हामी नेपाली भन्ने एनजिओ होस्।
ओ म जस्तो यहीँ आउँदै थिएँ, जस्तो यी सरकारमाथि विभिन्न खालका प्रश्नहरू उठाइरहेका छन्, जस्तो एनजिओ आइएनजिओका सबैजना मन्त्रीहरू त्यहाँबाट भर्ती गराउने, ती एनजिओ आइएनजिओहरू चाहिँ नेपालबाट कोही पनि परिचालित छैनन्, सबै अमेरिका पश्चिमा देशहरूबाट सञ्चालित छन्। स्वयं प्रधानमन्त्री पनि जेनजीले बनाएको होइन, नेपालले बनाएको होइन, उहाँ अलि पूर्वतिर झुकाव राख्ने व्यक्ति हो, पूर्वले बनाइदिएको, विशेष गरी भारतले बनाइदिएको प्रधानमन्त्री सुशीला कार्कीलाई पनि भनेर भन्ने आरोप लागिरहेछ अहिले यो सरकारमाथि। त्यस्तो देख्नुहुन्छ तपाईँ?
होइन, यो उनीहरूकै व्यवहारबाट देखिएको छ। जस्तो कुरा के हो भने यस्तो उहाँले पहिलोचोटि नै इन्डियन टिभीमा दिँदाखेरि उनले जुन ढङ्गको अभिव्यक्ति दिइन् होइन, अब मोदीप्रति नै उनको जुन अनुनय विनय थियो त्यसबाट पनि उनी देखिन्छ। त्यसपछि उनको कार्यालयमा नेपालको संविधानले स्वीकार गरेको नक्सा अहिलेसम्म टाँगिएको छैन होइन।
चुच्चे नक्सा।
सुरुमा एक दुई दिन त ल प्रधानमन्त्रीको कार्यालय जलेर नयाँ ठाउँमा जाँदा ती सबै कुराहरू राख्न सकिएन होला। अब अहिले यति धेरै आएपछि त त्यो संविधानले स्वीकृत गरेको नक्सा किन नटाँगेको? यसबाट त बुझिन्छ त्यो नटाङ्नुको माने दक्षिणको निर्देशन मान्ने, दक्षिणको आज्ञाकारी मानिस हुन् भन्ने कुरा त्यसले बताउँछ होइन। त्यो व्यवहारले नै बताउँछ, नत्र नेपालको संविधानले दिएको र 77 सालदेखि अफिसहरूमा टाङ्दै आइएको नक्सा प्रधानमन्त्रीको कार्यालयमा किन टाँगिँदैन? त्यो मुलुक जो चाहिँ चुचे नक्साको घनघोर विरोधी छ त्यसकै पक्षपाती हुन् भन्ने कुरो देखिन्छ।
भनेको भारत प्रस्थ भनेर बुझ्दा भयो।
त्यो त्यसले होइन, त्यो देखियो नि। अनि जस भने उनीहरूको कुरालाई मान्ने होइन, उनीहरूको निर्देशनलाई सिरोपरी गरेर हिँड्ने देखियो नि। नत्र त नेपालको संविधानले दिएको अधिकार, दिएको दायित्व किन पुरा नगरेको होइन? एक दुई दिन त भएन, भ्याएनन् अरे, त्यो बुझ्न सकिन्छ भयो, तर अहिलेसम्म पनि त्यो गरेको छैन होइन।
नयाँ कार्यालय भयो।
यसले गर्दा त्यो उनको बारेमा उनले दुइटैको निम्ति कम्फर्टेबल, दक्षिणको लागि पनि, एटलान्टिक पारीको लागि पनि, तर अरू धेरै चाहिँ पश्चिमकै आइएनजीहरूको अघि भने जस्तो बारबार फाउन्डेसनको होस्, चाहे त्यो सुदिनको हामी नेपाली हामी समता, यी तमामहरूको जुन त्यसबाट तलब भत्ता खाने, त्यसको काम खाने अथवा त्यसका सदस्य हुने जस्ता मान्छेहरू नै छन्।
हामी नेपाल समता।
र त्यसले गर्दा के हो भने त्यति मात्रै नभएर ती आउने मान्छेहरू चाहिँ तथाकथित स्वतन्त्र तिब्बतका पक्षधर हुन् भन्ने देखिन्छ। कसरी देखिन्छ भने अब त्यो तथाकथित स्वतन्त्र तिब्बतको पक्षधरता लिने Students for a Free Tibet भन्ने संस्थाबाट पैसा खाने सुदिन जो भने गुरुङ, सुदन गुरुङले जसरी चाहिँ अस्वाभाविक ढङ्गले प्रधानमन्त्रीको खुट्टै ढोगे होइन शपथ ग्रहणमा।
सुदन गुरुङ।
यो त के भने सबैले भन्छन् गृहमन्त्री बनाइदियो भनेर ढोगेको भन्छन् होइन। र उनकै पहिले मैले पनि देखेँ 23 गते पनि उनी युट्युबहरूबाट देखिएका थिए। उनले भन्थे म त केही होइन, सहयोगी हो, अब विद्रोही आन्दोलनलाई पानी बाँड्न उनीहरूलाई चाहिँ सहयोग गर्न आएको भन्थे।
पानी बाँड्न आएको,
भोलिपल्ट त मन्त्री बनाउने र मन्त्रीहरू बाँड्ने ठाउँमा तिनी पुग्यो।
संविधान राख्ने कि फ्याँक्ने भन्ने स्थिति म सोचिरहेको छु भनेर भन्ने अभिव्यक्ति दिनसम्म पुगे सुदन गुरुङ।
त्यसो भने त्यो पुगे। र त्यति मात्रै होइन, यहाँका सबैले उसको किन लोहा मान्नु पर्यो? त्यो एउटा 2072 सालको भुइँचालोपछि उसले कुनै आइएनजिओ बनाएर भनौँ त्यस्तो दैवी प्रकोपबाट पीडितहरूको निम्ति काम गर्ने उसले काम गरेको त्यति पनि मान्छे हो भने पनि सिधै हाम्रो सुरक्षा प्रमुखहरूले किन उसको फोन उठाएर उसँग कुरा गर्नुपर्ने, उनीहरूलाई उसले किन निर्देशन दिन सकेको? त उनीहरूले पनि त्यसलाई एउटा सर्टेन पावर ब्लकको चाहिँ प्रतिनिधि हो भन्ने उनीहरूले पनि महसुस गरेका होलान् होइन। त्यसै कारण नै त्यस्तो गर्न सके,
भनेको ऊ मात्र छैन, उसको पछाडि एउटा शक्ति छ भनेर भन्ने नेपालको सुरक्षा संयन्त्रले पनि बुझ्यो, बुझेर उसले बोलाएर ऊबाट निर्देशन लियो।
शक्ति छ भने र बुझ्यो र उसले उसलाई चाहिँ भन्नु उसको चाहिँ हैसियतलाई त्यो ढङ्गले बुझेको छ। र उनीहरू आफै जस्तो अब त्यो 23 गते पनि उनीहरूले TOB Tibetan original blood भन्ने लिएर आउने र उनीहरूले त्यो भनौँ न त्यो कति 40-50वटा त्यो हल्ला गर्ने बाइकहरू, बुलेट बाइकहरू चढेर आउने र उनीहरूले नै त्यहाँ निर्देशन गर्ने।
Original blood, बुलेट बाइकहरू,
एउटाले त मेरो देश मेरो सान मेरो देश चाहियो भने उसले भने फेरि टिबेट चाहियो भनेको, त फेरि टिबेट चाहियो भने काठमाडौँमा नारा लाउनु कि जानु पऱ्यो नि तिब्बतमा, उहीँ गएर त्यहीँ गएर त्यहाँको जनतासँग मिलेर आउने भयो, यी कुरा गर्ने हो नआउने ती कुरा गर्ने हो। हामी त चिनका पुराना प्राचीन छिमेकी हौँ र हामीलाई थाहा छ कि तिब्बत पहिले पनि चिन पेकिङबाट को मातहत थियो होइन।
मित्र,
अब पेकिङको सरकार कमजोर भएको बेलामा तिब्बतको लामा दलाई लामा शासकले धेरै अधिकार प्रयोग गरेको होला, तर के भने वास्तविक रूपमा त्यो तिब्बत चाहिँ चिनकै अधीनमा थियो, बेजिङकै अधीनमा थियो। नेपालसँग तिनवटा युद्ध तिब्बतको भयो, त्यसलाई मिलाउन जहिले पनि चिन आएको छ, बेजिङ आएको छ, उनीहरूले नै त्यो कुरालाई मिलाएका छन्। यसबाट हामी देखिन्छ कि वास्तवमा तिब्बत स्वतन्त्र होइन, चिनकै अङ्ग थियो। त त्यही भएकोले नेपालले तिब्बत चाहिँ चिनकै अङ्ग हो र चिन भनेको एउटै छ, तिब्बत पनि चिनकै हो, ताइवान पनि चिनकै हो भनेको एक चिन सिद्धान्तको पक्षमा हामी छौँ होइन। यो त हामीले देखेर कसैले भनेर होइन।
भनेको जस्तो हिजो
अनि तर त्यस्ता मान्छेहरूले तथाकथित त्यसलाई छुट्याउनुको लागि उनीहरूले 1952मा चिनको स्वतन्त्र तिब्बतको स्वतन्त्र मुक्तिको काम सुरु भयो। त्यसबेला दलाई लामा पञ्चेन लामाहरूले चिन सरकारसँग गए, उनीहरू चाहिँ चिनको राष्ट्रिय काङ्ग्रेसको पनि सदस्य बनेका थिए। अब तिनीहरू चाहिँ त्यहाँका भन्नुहोस् त्यहाँका दास भूदास मालिकहरूको प्रतिनिधि हुने त्यहाँको शासन सत्ता थियो। दलाई लामाले पनि तिनकै प्रतिनिधित्व गर्थे। र त्यहाँ जब ती भूदासहरूलाई भूदास भनौँ उनीहरूलाई दास प्रथाबाट मुक्त गर्ने र उनीहरूलाई स्वतन्त्र नागरिक बनाउने काम चाहिँ अब 1952 सालमा तिब्बत र चीन सरकारको बिचमा भएको सहमतिको आधारमा त्यसलाई कार्यान्वयन गर्न थालेपछि अब त्यहाँ भूदासहरूले त्यो परिवर्तनलाई अस्वीकार गरे र उनीहरूले विद्रोह गर्न मन लाग्यो, उनीहरू त्यसलाई मन पराइरहेका थिएनन्। त्यही बिचमा एउटा शक्तिशाली मुलुकको गुप्तचरहरूले उनीहरूलाई सहयोग गरे र विद्रोहमा उकासे र त्यहाँबाट उनीहरू भागेर पूर्वपट्टि हुँदै ताइबाङ तबाङतर्फबाट उनीहरू भारततर्फ आए र भारत सरकारले उनीहरूलाई शरणार्थी दियो, धर्मशाला भाग्सुमा उनीहरूलाई दियो।
भारततर्फ उसले शरण दियो। जस्तो नि
तर यस्तो तिनै पक्षका मान्छेहरू अहिले हाबी भएका छन् यसमा होइन। फ्री टिबेटका मान्छेहरू तपाईँले देख्नुभयो त्यो बुलेट बाइकमा चढेर पनि कस्तो ठुल्ठुला कुरा गर्दै आएका थिए। त्यो सुदनको पनि तपाईँको उसको वक्तव्य उसकै जिम्मामा संविधान राख्ने कि भत्काउने व्यवस्था कस्तो गर्ने भनेको उसकै जिम्मामा भए जस्तो म चिन्तित भइरहेको छु, के गरौँ के गरौँ भनेर होइन, जस्तो उसले कुरा गर्छ अलेक्जेन्डर the ग्रेटको जस्तो कुरा गर्छ त्यसले, यस्ता तत्त्वहरू हाबी भए। त्यो हामी यहाँ छौँ भनेर एकचोटि अब
भनेको जेनजी आन्दोलन जसरी नेपाली युवाहरूले नवयुवाहरूले स्वतःस्फूर्त रूपमा जुन आन्दोलन गरेका थिए, यो आन्दोलन हाइज्याक भयो।
होइन यो आन्दोलनलाई मलाई लाग्छ पहिलेदेखि नै सुदिनको ती संस्था त्यो बारबाराका संस्थाहरूले उनीहरूलाई सहयोगको नाम उनीहरूलाई पछाडिबाट सहयोग गर्थे होलान्।
र जेनजीहरूले चाहिँ अथवा यी नवयुवाहरूले जुन विरोध र आक्रोश पोखे त्यो हामीले मात्रै हाम्रै बलबुताले हाम्रै सोचले मात्रै गरेका हुन् ठानेका थिए, तर पछि हाइज्याक भयो। त्यसलाई उनीहरूले भनौँ न पहिले उनीहरूले भनौँ तिनीहरूले आफ्नो छातीमाथि हिँड्न दिएका थिए, पछि उनीहरूले छातीमाथि हिँड्नेहरूको खुट्टा समाउन थाले, हात समाउन थाले, हाइज्याक भयो होइन। त्यो कारणले उनीहरूले स्वतन्त्रतापूर्वक आफ्नो आक्रोश पोखेको भए पनि होइन, उनीहरू विदेशीहरूले परिचालन गरेर नै सबै जेनजीहरू नलागेका, यो नवयुवाहरू नलागेका होलान्, के के लागेका होलान्, तर के भने उनीहरूलाई आम रूपमा नवयुवाहरूलाई यो लागेको थिएन कि कसैले हामीलाई चलाउँदैछ, उनीहरूलाई थाहा पनि थिएन हाइज्याकवाला गर्नेछ, हाइज्याक गरिरहेको छ अथवा हामीलाई चलाइरहेको छ भन्ने थाहा थिएन।
हाइज्याक गर्नेवाला छ भनेर।
तर 24 गते पुगेपछि त्यो थाहा हुन सुरु भयो कि उनीहरूले खुट्टा समाउन सुरु गरे नि त, उनीहरूले निर्देशन गर्न सुरु गरे। हामीले त कतिपय युट्युबहरूमै उनले निर्देशन दिएको यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेको। अब त्यहाँ बालेन शाह जो यहाँको मेयर हो, त्यो मेयर पनि यसमा हाबी छ होइन।
हो, म यहाँ ठ्याक्कै यहाँ आउँदैछु, जस्तो उहाँको भूमिका के देख्नु, जस्तो मान्छेले के भनिरहेका छन् भनेदेखि 23 गतेको 24 गतेको जुन विद्रोहले जति क्षति भयो अरे त्यो पुराना राजनीतिक दलहरूका कारणले मात्रै होइन, विशेष गरी यहाँले नामै लिनुभयो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कारण यत्रो चाहिँ सिंहदरबार जल्यो, संसद भवन जल्यो, किनकि उनले केही समय अगाडि सिंहदरबार जलाउँछु भनेर फेसबुकमा अभिव्यक्ति दिएका थिए।
अनि
त्यसकारण बालेन शाहको भूमिका के देख्नुहुन्छ?
यसो त्यो त एउटा त्यति मात्रै होइन, तपाईँ हामीले चिनेको त हुन्, तर यसो यहाँ यो आन्दोलनमा माओवादीको भूमिका के, यो पनि जाँचबुझ गरिनुपर्छ। किन माओवादीका पनि कतिपय कार्यकर्ताहरू सिंहदरबार जलाउँछु भनेर गएको पनि देखिएका छन्, उनीहरूका निश्चित ठाउँका मान्छेहरू होइन। अहिले माओवादीकै युवाहरू चाहिँ 5 जना पकडा परेका छन् भर्खरै हिजो होइन। त्यसो माओवादीको भूमिका के, रासोपाको भूमिका के, त यहाँका टोले गुन्डाहरूको भूमिका के, विभिन्न लागेका छन् नि त, उनीहरू पनि त्यहाँ संलग्न भएका छन्। त्यस कारण यो देखिएका बालेन भयो, यो सुदिन भयो, सुदन भयो, यिनीहरू मात्रै होइनन्, यिनीहरू त त्यस बेलैदेखि देखेका हुन्।
सुदन
बालेन पनि त्यस बेलै देखेका। अहिले पनि प्रधानमन्त्रीको कार्यालयबाट गृहमन्त्रीलाई बदल्ने प्रयत्न भइरहेको छ जो हल्ला चलिरहेको छ त्यो होइन, यो प्रधानमन्त्रीको प्रेरोगेटिभको कुरा हो, कसैले बदल्न चाहेर बदलिँदैन भनेर सूचना निकाल्ने हदसम्म चाहिँ अब पुग्नु पर्यो, बाध्य भयो।
प्रधानमन्त्री कार्यालय पुगिसक्यो।
र त्यो गर्ने भनेको अब त्यो बालेनको कानुनी सल्लाहकार नै अहिले गृहमन्त्री ओमप्रकाश अर्याल हुन्।
ओम प्रकाश अर्याल।
र उनले अब अहिले आएर सायद सरकारमा आएपछि उनले कतिपय कुराहरू बालेनले भने जस्तो नगरिकन गर्न सकेनन् अथवा गर्न चाहेनन्। उनले अलिक स्वतन्त्र ढङ्गले काम गरेको हुनाले सायद पर्दापछिबाट उसलाई हटाउने प्रयत्न भइरहेको होला। त्यो भनेको जसको कानुनी सल्लाहकार थियो उसैले नै, जसले हिजो रिकमेन्ड गरेको थियो उसैले नै हटाउन खोजेको होला होइन, त्योभन्दा वफादारलाई ल्याउन खोजेको होला। त्यो कारण पर्दा पछाडि रहने ती तत्त्वहरू, त्यो पर्दा पछाडि रहने तत्त्व यो आन्दोलनमा सक्रिय हुने तत्त्व माओवादी हो कि होइन, रासोपा हो कि होइन, ती टोले गुन्डाहरू हुन् कि होइनन्, सबै जाँच्नु पर्यो क्या। किनभने उनीहरू त्यहाँ संलग्न भएको त देख्यो नि, आगजनीमा पनि देख्यो, उसको घर जलाउन ऊ आएको छ, उसको घर जलाउन ऊ आएको छ, यो त देख्यो नि त। त यस्तो देखेपछि उनीहरूको कति भूमिका हो, त्यो यी सबैको भूमिका छ, माओवादीहरूको पनि भूमिका छ, कति भूमिका छ एकै नाश नहोला होइन। रासोपाको पनि भूमिका देखिएको छ, टोले गुन्डाहरूको पनि छ,
राष्ट्रसभाको त फेरि काहीँ केही त्यस्तो क्षति भएको पनि देखिएन, पार्टी कार्यालय जिउको त्यो छ। त्यही जेनजी आन्दोलनकै बिचमा फेरि सभापति रवि लामिछाने चाहिँ नोको कारागारबाट निस्केर आउनुभयो।
निस्केर आएका छन् कि उनीहरूले नै निकाल्न लगाएर गएका छन् क्या। पछि चाहिँ त्यो फेरि लज्जित भएर फिर्काउनु परेको छ। भनेपछि यस्तो जुन भइरहेको छ यो वास्तवमा भन्यो भने त्यो जेनजी भने म जेनजी भन्नुभन्दा पनि नवयुवाहरू भन्छु। आजका नवयुवाहरूको जुन विद्रोह थियो त्यो विद्रोहको आडमा देशभित्रका पनि विभिन्न दलका मान्छेहरू पनि लागेका छन्, टोले गुन्डाहरू पनि लागेका छन् होइन, र बाह्य शक्ति पनि लागेको छ। बाह्य शक्ति भनेको एटलान्टिक पारीको शक्ति हो जो नेपाललाई फ्री टिबेटको अखडा बनाउन चाहन्छ, फ्री टिबेटको युद्ध हेडक्वार्टर बनाउन चाहन्छ नेपाललाई। त्यस्तो युद्ध हेडक्वार्टर बनाउन चाहने एटलान्टिक पारीको मुलुक र नेपाललाई फिजी जस्तो आफ्नो नियन्त्रणमा चलाउने या भुटान जस्तो आफ्नो संरक्षित राज्य बनाउने या सिक्किम जस्तो मिलाउने अर्को छिमेकको मुलुकको पनि यसमा इन्भल्भमेन्ट छ होइन। त्यो कहाँ कसरी के के हो त्यो त अध्ययनपछि थाहा लाग्ने हो, तर यो सबै नेपाली जनताले अनुभव गरेको कुरा हो कि यस्तो छ। त्यस कारण यहाँभित्रका दलहरू मात्रै नभएर यहाँका टोले गुन्डाहरू पनि लागेका छन्, तिनीहरू मात्रै नभएर बाह्य शक्ति पनि लागेका छन्।
त यस्तो लाग्ने, उनीहरू लागेर यति उपद्रव गर्ने, यति ठुलो जनधनको नोक्सान गर्ने परिस्थिति निर्माण कसले गर्यो भन्दा यिनै संसदवादी दलको सरकारले गर्यो। त्यस कारणले गर्दा जिम्मेवारी लिनुपर्छ।
अब जस्तो अब हामी जस्तो कुराकानीको अन्तिममा छौँ, जस्तो अब निर्वाचन हुँदैछ होइन, फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ।
अहिले मैले लास्टमा एउटा अब
अहिले जेनजी सरकार र राजनीतिक दलहरूको बिचमा छलफल चलिरहेको छ, केही समय अगाडि छलफल भयो। यसमा नेकपा एमाले संसद पुनर्स्थापना पुनर्गठनको माग गरिरहेको छ, अन्य दलहरू चुनावमा जाने लगभग लगभग पक्का भइसक्यो। के देख्नुहुन्छ परिणाम?
म मान्छेहरूलाई यो जुन यति भएपछि अहिले भने त्यस्तो अघि तिनवटा कुरा गर्यो र चौथो कुरो गैरदलीय सरकार बन्यो, त्यसमा मन्त्रीहरू प्रधानमन्त्रीले अरू सबैको चरित्रबारे उनीहरूको एफिलिएसनको बारेमा चर्चा भइरहेको छ र मूलत अधिकांशहरू चाहिँ पश्चिमाहरूको सङ्गठनसँग आबद्ध र उतैपट्टि टिल्टेड हो भन्ने देखिएको छ होइन। र यस्तो स्थितिमा अब अहिले जुन चुनावको कुरा आएको छ, फागुन 21 गते चुनाव गर्ने, अब यो त के अरे यो कुनै समाधानै होइन। यो विद्रोहको पछाडि राजनीतिक कारण छन्। संविधानमा परिवर्तन गर्नुपर्ने, व्यवस्थामा परिवर्तन गर्नुपर्ने, दलहरूको विदेशमुखी सिद्धान्तको भाष्यमा परिवर्तन गर्नुपर्ने, दलहरूको चरित्रमा परिवर्तन गर्नुपर्ने, उनीहरूको नीतिमा परिवर्तन गर्नुपर्ने, यी राजनीतिक, सैद्धान्तिक र नीतिगत सवालहरू छन्। त यसको उपचार चुनाव होइन। किनभने यी कुराहरू नगरिकन जुन चुनावमा गइरहेको छ अथवा वास्तवमा त्यो चुनावलाई नै यसको उपचार भन्नु गलत कुरा हो। यो राजनीतिक समस्याको, सैद्धान्तिक राजनीतिक नीतिगत समस्याको टेक्निकल समाधान हो चुनाव, होइन। त्यो यो कसरी हुनसक्छ, त्यही चुनाव गर्न पनि परिवेश वातावरण बनेको छैन, दोस्रो बनिरहेको छैन। त्यही कारण यसले यो चुनाव टेक्निकल कुरा हो, यसले अहिलेका यो विद्रोहको सैद्धान्तिक राजनीतिक नीतिगत चरित्रगत मूल्य मान्यतागत जुन समस्याहरू छन् त्यसलाई सम्बोधन गर्दैन। अब यसबिचमा केपी ओलीहरू चाहिँ मूलत संसद पुनर्स्थापना गर्ने अभ्यासमा छन्, माग गरिरहेका छन्। तर त्यो त रेगुलर संविधानबाट आएको चुनाव विघटन भएको होइन, विद्रोहको इम्प्याक्ट हो त्यो, होइन।
विद्रोहले संसद विघटन गर्यो नि त,
अब विद्रोहको इम्प्याक्ट भयो र विद्रोहले अब दललाई सबै विद्रोहले तिरस्कार गरेको हुनाले दल बाहिरबाट संसद बाहिरबाट चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने स्थिति भएको हुनाले अहिले जबरजस्ती चाहिँ भनौँ न संसदमा यो वर्तमान संविधानले वकालत नगरेको संसद बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाउने जुन काम भएको छ जबरजस्ती गरेको व्याख्या मात्रै हो, होइन। मानेदेखि मात्रै हुने हो, तर वास्तवमा त्यो यो संविधानले त्यसलाई यो अहिलेको प्रधानमन्त्रीलाई चिन्दैन, होइन। अब तर पनि अब त्यस ढङ्गले चाहिँ यो सरकार बनेको हुनाले अब यसले चुनाव गरेर निकास निकाल्ने पनि देखिँदैन र यही संविधान, यही कानुन, यही व्यवस्था, यही कानुनभित्र रहेर गरिने चुनावले यो नवयुवाहरूको विद्रोहले उठाएका प्रश्नहरूलाई, मागहरूलाई सम्बोधन गर्न सक्दैन। र केपी ओलीले भनेको पुनर्स्थापनाको कुरा पनि विद्रोहपछि विद्रोहले त्यसलाई विघटन गरिदियो, कानुन संविधानको आधारमा भएन, त्यो विद्रोहको प्रतिफल हो। र त्यो अब यी अघि भनेको सैद्धान्तिक राजनीतिक अरू मुद्दाहरू, यहाँका सबै एजेन्डाहरूलाई परिवर्तन गर्नुपर्ने कुरालाई त्यो संसदले त्यो पुनर्स्थापित भयो भने के गर्छ भन्ने कमिटमेन्ट नआइकन त्यही संसद जसले यो स्थिति सिर्जना गर्न मद्दत गर्यो त्यही संसदलाई पुनर्स्थापना गर्नु पनि द्वन्द्व बढाउने औचित्य छैन।
गर्नुको कुनै औचित्य छैन।
यो चुनावको पनि म त औचित्य देख्दिनँ, होइन, त्यसको पनि देख्दैन, झनै छैन, झनै छैन, यसको छैन, त्यसको झनै छैन भने त्यसको बढी छैन के।
संसदको पुनर्स्थापनाको पनि औचित्य छैन।
त्यही कारण यदि अहिले मलाई के लाग्छ भने दुईटा कुरा, यदि सरकारले सुरक्षाको प्रत्याभूति गर्दै होइन र जेनजीहरूका पनि कतिपय मागहरूलाई पनि पुरा गर्दै यो चुनाव गराउँछ भने अझ होला जस्तो मलाई त लाग्दैन, हुन्छ जस्तो त मलाई लाग्दैन। त्यो गराउँछ भने अब हिजो पनि जेनजीसँग भएका कुराले 10तिर फर्केका कुराहरू उठेका छन्, त्यसलाई यतिकै पेलेर एकै दिशामा त लान सजिलो हुँदैन होला, होइन। यदि चुनाव हुन्छ भने होइन त्यसले समाधान दिँदैन भन्ने कुरा नेकपा मालेलाई थाहा छ।
हामी त्यस्तो भयो, यदि चुनावै भयो भने पनि हामी के के परिवर्तन हुनुपर्छ, कस्तो हेड अफ the state आउनुपर्छ, परम्परागत हेड अफ the स्टेटलाई ठाउँ दिने गरी होइन। 63 साल वैशाख 10 गतेको उच्च स्तरको सहमति र उच्च स्तरको उन्नत प्रजातन्त्र र दुईटा सार्वभौम सत्ता र शासकीय सत्ताको प्रतिनिधि स्रोत जनता नै हो भन्ने दुईटा सारतत्व र डेमोक्रेसीलाई लिएर जान सकिन्छ।
भनेको यो चुनाव सम्बन्धीको निष्कर्ष चाहिँ जस्तो चुनाव भएको अहिले चुनाव जसरी फागुन 21 मा तोकेको छ त्यसको कुनै अर्थ छैन। केपी ओलीहरूले भने जस्तो संसद पुनर्स्थापनाको झन् काम छैन, त्यही हो,
छैन, त्यही हो। र यदि यसलाई सबै एउटा आश्वासन दिएर अथवा कतिपय कुरालाई मानेर कतिपय आश्वासन दिएर जाने भने यो चाहिँ के भने परिवर्तन गर्ने भित्रैबाट संवैधानिक ढङ्गले परिपाटीबाटै परिवर्तन गर्ने ढङ्गले जाउँ भन्ने कुरालाई सरकारले सबैलाई कन्भिन्स गर्न सक्यो र त्यस्तो वातावरण बनायो भने यो संसदीय यो अहिलेको जो फागुनको अथवा यसपछि हुने यो सरकारले गर्ने अन्तरिम सरकारले गर्ने यो टेक्निकल चुनाव छ, त्यो टेक्निकल चुनाव चाहिँ भोलि परिवर्तनको एउटा बेस बन्न सक्ला हैन। त्यही कारण यदि चुनाव हुन्छ र चुनावमा जानुपर्ने औचित्य केही छ, औचित्य केही हो भने त्यो भनेको यो अहिले देखा परेका जति पनि समस्याहरू छन्, राजनीतिक सैद्धान्तिक राजनीतिक समस्याहरू छन्, तिनीहरूलाई सम्बोधन गर्नुको निम्ति एउटा प्लेटफर्मको रूपमा चुनावलाई प्रयोग गर्न सकिन्छ। जस्तो जे जे परिवर्तन गर्नुपर्ने हो ती परिवर्तन गर्ने एजेन्डा लिएर चुनावमा जाने हो र भोलि चुनिएर गयो भने पनि चुनिएर जानेले त्यो संसदलाई ती ती एजेन्डालाई लागू गर्नको निम्ति होइन, त्यहाँबाट त्यो एजेन्डालाई लागू गर्ने उसले आवाज उठाउने हो, त्यसलाई संसदलाई त्यसको निम्ति प्रयोग गर्ने हो र भोलि ती कुरालाई लागू गर्ने भोलि शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट, जनपरिचालनको माध्यमबाट यी मुद्दाहरूलाई सम्बोधन नगरिकन देशले निकासै पाउँदैन।
त्यसलाई संस्थागत गर्ने हो,
त्यही कारण अहिले यो चुनाव यही हालतमा हुने कुरा सम्भावना म कम देख्छु। यदि भने एउटा भने चुनावलाई सहज बनाएर यो जुन अगाडि जान्छ भने चुनावलाई परिवर्तनको एउटा माध्यमको रूपमा, परिवर्तनका एजेन्डाहरू जनतामा लाने एउटा माध्यमको रूपमा र त्यसरी चुनिएर संसदमा गए पनि ती कुराहरूलाई कार्यान्वयन गर्ने एउटा एउटा संसदलाई एउटा माध्यम बनाउनुको हिसाबले मात्रै चुनाव हुन सक्छ, केही अर्थ राख्छ, नत्र यसले कुनै सही समाधान दिन सक्दैन। यसले पनि यही यथास्थितिलाई टिकाउँछ, पुनर्स्थापनाले त्यही झन् यथास्थितिलाई टिकाउने हो। त्यस कारणले गर्दा अहिले यो यथास्थितिवाद कुनै समाधान होइन। अहिले यथास्थितिवादको प्रतिनिधित्व राष्ट्रपतिले, काङ्ग्रेसले, एमाले, माओवादीले र यसले गरिरहेका छन्। अब यसलाई परिवर्तन गर्नको निम्ति भनौँ केही भनौँ न राष्ट्र संस्थालाई मान्ने राष्ट्रवादीहरूले केही कुरा गरे पनि अहिले उनीहरूको त्यति व्यवस्थित ढङ्गको केही अभिव्यक्ति देखिएको छैन। त यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता ठान्ने राजनीतिक शक्तिहरूले आफूलाई समाजमा अगाडि सार्नुपर्छ। के के विषयमा कसरी परिवर्तन गर्ने हो भन्ने एजेन्डा सार्नु पर्यो। चुनावै हुन्छ भने पनि तिनै एजेन्डाको आधारमा चुनावमा जानु पर्यो, होइन भने पनि एउटा शान्तिपूर्ण जनदबाब मार्फत आवश्यक परिवर्तनहरू गरेर परम्परागत राष्ट्र प्रमुखलाई समेत ठाउँ दिँदै परिवर्तनकारी शक्तिहरू सबै मिलेर एउटा अन्तरिम सरकार बनाउने, होइन, परम्परागत शक्तिलाई अघि भने जस्तो
भनेको सर्वपक्षीय सरकार बनाउनु पर्यो जहाँ सबै समेटिएको सरकार हुनु पर्यो।
त्यसमा एउटा पनि यस्तो के हो भने परम्परागत राष्ट्र प्रमुखलाई समेत ठाउँ दिँदै जसलाई हिजो भनौँ बेइमानीपूर्वक विस्थापित गरिएको हो, त्यस कुरालाई सच्याउँदै 63 साल वैशाख 10 गतेको सहमति, राजा सात दल र माओवादीको सहमतिको आधारमा उभिएर उन्नत डेमोक्रेसी लाई मान्ने पृष्ठभूमिमा राष्ट्रिय एकताको प्रतीक हुने गरी, संविधानको परिपालक हुने गरी, राष्ट्रियताको संरक्षक हुने गरी भनौँ न परम्परागत राष्ट्र प्रमुख पनि देश निर्माणमा, देशको संरक्षणमा तयार हुने हो भने त्यो संस्था सहितको अन्तरिम सरकार मैले भन्नु यो सर्वपक्षीय सरकार मात्रै मैले भनेको होइन। मैले भनेको उन्नत डेमोक्रेसी र लाई मान्दै ती तिनवटा महत्त्वपूर्ण विषयमा भूमिका खेल्ने दायित्व लिँदै भनौँ न परम्परागत राष्ट्र प्रमुख सहितको अन्तरिम सरकार बन्ने हो र उसले व्यवस्थित ढङ्गले चुनावको अरू मुद्दालाई सम्बोधन गर्दै चुनावमा जाने हो भने मात्रै एउटा सार्थक चुनाव हुन सक्छ, नत्र त्यो हुँदैन।
नत्र हुँदैन। हुन्छ, यो विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत।